हेलो, नमस्ते, गुड इभिनिङ सिलगढी। आज फेब्रुअरी 28, फेब्रुअरी लास्ट। आज सिलगढीमा भव्य नेपथ्यको कन्सर्ट भइरहेको छ र हामी पनि नेपालबाट यहाँ कन्सर्ट हेर्न आएको छौँ। हाम्रो सिक्किमको, दार्जिलिङको साथीहरू पनि धेरैजना आउनु भएको छ। हाम्रो आफ्नै साथीहरूसँग दुई चारजना बसेर आज कन्सर्ट हेर्दैछौँ। तपाईँहरू पनि इन्जोय गर्नुहोला। म तपाईँहरूलाई यहाँबाट हेरेको इच एन्ड एभ्री मोमेन्ट म तपाईँहरूलाई देखाउँदैछु। हेर्नुहोस्, इन्जोय गर्नुहोस्। सिलगढी, दार्जिलिङ, नेपाल मात्रै होइन, यहाँ वेस्ट बेङ्गालको दार्जिलिङ डिस्ट्रिक्टको वरिपरिबाट, टाढा टाढाबाट यहाँ धेरैजना कन्सर्ट हेर्न आउनु भएको छ। यहाँ माया गरेर नेपथ्यलाई, नेपथ्यको चामलाई माया गरेर सबैजना आउनु भएको छ। हामी पनि आएको छौँ। ल, अब कन्सर्ट इन्जोय गरौँ।
मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। अयो, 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 अयो। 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 तिम्रो माया आकाश खाँदिन, तिम्रो माया आकाश खाँदिन, तिमी बिना म बाँच्न सक्दिन। माया साथीमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। चरी मार्यो सिसैको गोलीले, चरी मार्यो सिसैको गोलीले, माया बस्यो मखमली खोलीले, माया साथीमा उडायो रेलैले, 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 उडायो रेलैले।
12 बजे हावा 12 बजे हावा घर हाम्रो अहिलेसम्म घर हाम्रो। यो डाँडो ढाक्यो कुहिरोले, पानी परेन यो डाँडो ढाक्यो कुहिरोले, पानी परेन दिल चोराइ लग्यो सुरीले, मन 12 बजे हावा 12 बजे हावा घर हाम्रो अहिलेसम्म घर हाम्रो जिन्दगी बगेको पानी फर्किआउँदैन यस्तो आउँदैन।
घर त हाम्रो हिमाली काख बेसी हो रे है। घर त हाम्रो सगरमाथाको काखमा हो है। घर त हाम्रो लुम्बिनी वनमा हो है। दर्शकवृन्द, आजभन्दा 45 वर्ष अगाडि तपाईँहरू सिलगढी आएको पहिलो पटक दार्जिलिङ घुम्न जाने भनेको। अनि त्यो बेलामा आएको सिलगढी, त्यसपछि पटक पटक यहाँ आइयो, शान्ति दिदीलाई भेट्न आइयो, अशोक राई दाईलाई भेट्न आइयो, अरू धेरै साथीभाइहरूलाई भेट्न आइयो। कहिले आसाम जानलाई, कहिले दार्जिलिङ जानलाई, कहिले जयगाउँ जानलाई, कहिले सिक्किम जानलाई आइयो। हरेक पटक आउँदाखेरि यो सहर कस्तो प्रगति भएको देख्यो, कस्तो परिवर्तन भएको देख्यो। तपाईँहरूको सहर अझै प्रगति हुँदै जाओस् है। तपाईँहरू यहाँ बसेको ठाउँमा अझै राम्रो हुँदै गुल्जार हुँदै जाओस् है। अनि यसो भन्दै गर्दा तपाईँहरूलाई मैले नेपाल घुम्ने निम्तो दिएँ है। हिजो पुर्खाले किलो गाडेको ठाउँमा घुम्न आउनुहोला है। हिजो पुर्खाले पसिना बगाएको ठाउँमा, हिजो पुर्खाले आफ्नो थलो जमाएको ठाउँमा तीर्थाटन गर्न आउनुहोस् है। भनिन्छ नि, खाएको हराएर गइजान्छ रे, हेरेको नजरमा रहिबस्छ रे। त्यही भएर नेपाल घुम्न आउनु होला। आउनुहोस्, अब यहाँहरूलाई हामी एकपटक फेरि धौलागिरी अञ्चलको रुकुमतिर लिएर जान्छौँ, जहाँ अहिले चाँप फुलेर वन मग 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 बसायो होला, लाली गुराँस फुलेर वनै रातो राताम्बे भयो होला, लाली भयो होला। अनि भुइँमा बाटो नै नपाएर कुन फुललाई टेकिन्छ कि कठै कस्तो कोमल फुल टेकिन्छ कि पाइला छक्काउँदै छक्काउँदै हिँड्नुपर्ने भएको छ होला। आउनुहोस्, एकपल्ट धौलागिरीको काखतिर घुम्न जाउँ है।